साउन महिनामा व्रत बस्ने विधि तथा साउन महिनाभरि गर्न हुने तथा गर्न नहुने कामहरू। जय शम्भो, म हुँ शिवशक्ति प्रदीप कार्की। आज म यहाँहरूलाई साउन महिनाको व्रत विधि तथा गर्न हुने अनि गर्न नहुने कामको बारेमा विस्तृत रूपमा जानकारी दिन गइराखेको छु। ढिला नगरिकन विषयवस्तुतिर म जान चाहन्छु। श्रावण महिना लागिसकेको छ। कालका पनि काल, देवका पनि देव, जगत स्वामी प्रभु महादेवको व्रत बस्ने, ध्यान भजन कीर्तन पूजापाठ गर्ने भव्य महिना भनेको श्रावण महिना नै हो। र यो महिनामा म यहाँहरूलाई व्रत विधिको बारेमा बताउँदैछु। स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, कुनै रोगहरू छैन भने यहाँहरूले मजाले व्रत बस्न सक्नुहुन्छ। धर्मशास्त्र अनुसार भगवान महादेवले बताउनु भए अनुसार यहाँहरूलाई म सब कुरा बताउने छु। भगवान के भन्नुहुन्छ भन्दाखेरि, यदि सकिन्छ भने पानी पनि नखाइकन व्रत बस्नु, यो धर्ममा पनि लेखिएको छ है। सकिन्छ भने पानीसम्म नखाइकन व्रत बस्नु। अलिक गाह्रै छ, समस्या छ, जिउमा रोगहरू छ भने पानी खाएर व्रत बस्न जति पनि हुन्छ। पानी खाएर बस्दा पनि यहाँहरूलाई गाह्रो हुन्छ भने फलफुल खाएर व्रत बस्न सक्नुहुन्छ। फलफुल खाएर बस्दाखेरि पनि कसैलाई अलिकति अन्न नभइकन गाह्रो हुने समस्या, अब अहिले यो हामी नेपालीहरूलाई ग्यास्ट्रिक नभएको त कोही मान्छे छैन है। ग्यास्ट्रिकले सताउने, एकदम पेट दुख्ने यस्तो समस्याहरू हुनसक्छ। त्यो भयो भने यहाँहरूले दुध खान सक्नुहुन्छ, फलफुलका साथ साथमा यहाँहरूले दुध पनि खान सक्नुहुन्छ है। नुन नभएका खानेकुराहरू थोरै लिन सक्नुहुन्छ। अब त्यति गर्दा पनि भएन, यहाँहरूलाई गाह्रै छ हैन, प्रेसरै लो भयो, नुन नखाँदाखेरि विभिन्न समस्याहरू आउँछ भने व्रत हो, त्यो दिन थोरै खाना खानुस्, पेटभरि नखानुस्। यो धर्मशास्त्रमा लेखिएको कुरा हो र भगवान महादेवले पनि बताउनु भएकै कुरा हो। व्रतको दिन पेटभरि नखानुस्। तपाईँलाई गाह्रो छ भने, समस्या छ भने थोरै खाना खान मजाले मिल्छ। आफ्नो पेट मारी मारिकन, पेटलाई दुःख दिइदिइकन आफ्नै आत्माले धिक्कारी राखेको छ, खाना देऊ खाना देऊ भनेर पुकारी राखेको छ। त्यस्तो गरेर चाहिँ आफ्नै आत्मालाई रुवाएर यहाँहरूले व्रत नबस्दा राम्रो हुन्छ। व्रत विधि मैले जस्ताको तस्तै धर्म अनुसार, शास्त्र अनुसार, भगवान महादेवले बताउनु भए अनुसार जस्ताको तस्तै बताएको छु। र साउन महिनामा गर्न हुने र गर्न नहुने कुरा, भगवान महादेव भनेको चाहिँ उहाँ एकदमै भिक्षुक जस्तो क्या, उहाँलाई सांसारिक वस्तुहरू लोभ मोह यताउति केही पनि छैन। धन सम्पत्ति सांसारिक वस्तु यताउति केहीमा उहाँलाई लोभ मोह छैन। अब एक पटकको कुरा म यहाँहरूलाई गर्छु है। रावणले चाहिँ के गरेको थियो भगवान महादेवलाई खुसी पार्न भन्दा सुनको घर बनाएर चाहिँ भगवान महादेवलाई प्रदान गरेको थियो, रावणले खुसी पार्नलाई है, महादेवलाई खुसी पार्नको लागि। तर भगवान महादेवले त्यो स्वीकार गर्नु भएन। किन? उहाँ त कैलाश पर्वतमा वास गर्नुहुन्छ, उहाँ कैलाशपति हुनुहुन्छ, उहाँ प्राकृतिक दिव्य ज्योति दिव्य शक्ति प्रिय हुनुहुन्छ। उहाँलाई कुनै सांसारिक वस्तुमा लोभ मोह छैन। त्यसैले यहाँहरूले चाहिँ यो दिन सकिनँ, त्यो दिन सकिनँ, यो पाए भगवान खुसी हुनुहुन्थ्यो कि, यस्तो खाले फलफुल पाए खुसी हुनुहुन्थ्यो कि, यस्तो खाले खानेकुरा चढाउन पाए खुसी हुनुहुन्थ्यो कि भन्ने कुरा यहाँहरूले मनमा नराख्दा हुन्छ। सारा संसार उहाँकै सृष्टि हो। यत्रो सारा संसार उहाँले हामीलाई सृष्टि गरेर दिनुभएको छ। हामीलाई अपुग केही पनि छैन। यत्रो हावा, यत्रो पानी, यत्रो फलफुल, यत्रो पृथ्वी, सारा संसारै उहाँले हामीलाई जब सृष्टि गरेर दिनुभएको छ भने हामीले उहाँलाई दिन सक्ने कुरा के छ? के पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँले के हेर्नुहुन्छ भने व्यक्तिको मन हेर्नुहुन्छ। जसको मन राम्रो छ, स्वस्थ छ हैन, जसको मन सफा छ, जसको मनमा कालो मैलो छैन, कसैलाई दुःख दिने बारेमा उसले सोच्न सक्दैन, सदा सत्य धर्ममा उसको मन छ, हत्या हिंसा आतङ्क गर्दैन, 100% ऊ शुद्ध शाकाहारी पवित्र छ भने त्यस्तो व्यक्तिलाई भगवान महादेवले साह्रै मन पराउनुहुन्छ।
र उसले मागेको वरदानहरू पनि दिन सक्नुहुन्छ, इच्छा पनि पुरा गरिदिनुहुन्छ। उहाँले हेर्ने भनेको मन हो। जसको मन ठुलो छ, जसको मन सत्य धर्ममा छ, उहाँले त्यसैलाई कृपा गर्नुहुन्छ। त्यसैले यी कुराहरूमा ध्यान दिनुभयो भने यहाँहरूले पनि भगवान महादेवको कृपा अवश्य पाउनुहुनेछ। आजलाई यति नै, अरू बाँकी कुराहरू अर्को भिडियोमा बताउनेछु। हस् त, जय शम्भु।